हामीले हाम्रो इङ्ग्लिसको बेस कसरी राम्रो बनाउने, जिरो लेभलबाट इङ्ग्लिस कसरी सिक्ने र हामी इङ्ग्लिस फ्लुएन्टली कसरी बोल्ने, हामीले कुन कुन कुरा चाहिँ बेसिक रूपमा राम्रोसँग सिक्यौँ भने, बुझ्यौँ भने हामीले सजिलै इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सकिन्छ भनेर मैले तपाईहरुलाई विभिन्न भिडियो मार्फत, विभिन्न क्लास मार्फत सिकाइरहेको छु। सोही क्रममा आज हाम्रो 20 डेज इङ्ग्लिस स्पिकिङ कोर्सको डे 20 हो, डे लास्ट हो र तपाईहरुलाई मैले यो सेसनमा 20 डेजसम्म इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउँदा हामीले कुन कुन कुराहरूलाई चाहिँ विशेष फोकस गर्नुपर्छ त, हामीले कुन कुरालाई राम्रोसँग फोकस गरेर इङ्ग्लिस सिक्यौँ भने हाम्रो इङ्ग्लिसको बेस राम्रो हुन्छ र हामीले इङ्ग्लिस ल्याङ्ग्वेज सजिलै बोल्न सक्दछौँ, बुझ्न सक्दछौँ भनेर तपाईहरुलाई सिकाइरहेको छु। र आज डे लास्ट हो र आज डे लास्ट पनि एकदमै इम्पोर्टेन्ट छ है, धेरै नै इम्पोर्टेन्ट छ, किनकि मैले आज यो सेसनलाई कन्क्लुजन गर्दैछु र कन्क्लुजन गर्ने क्रममा तपाईहरुलाई एकदम इम्पोर्टेन्ट टिप्सहरू दिँदैछु र मैले दिएका टिप्सहरूलाई फलो गरेर तपाईहरुले रेगुलर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुभयो भने सजिलैसँग इङ्ग्लिस बोल्न सक्नुहुन्छ, तपाईको ड्रिम पुरा हुन्छ है त। हामीले हाम्रो इङ्ग्लिसको बेस राम्रो नबन्नुको कारण भनेको यो is, am, are, was, were अनि do, does, did र will को प्रयोग राम्रोसँग गर्न नजानेर हो। हामीले यी कुराको मात्र राम्रोसँग युज गर्न जान्यौँ भने हामीले इङ्ग्लिस ल्याङ्ग्वेज सजिलै बोल्न सक्छौँ। अरू कुराहरू भनेका हाम्रा सेकेन्डरी कुराहरू हुन्, भए राम्रो नभए पनि ठिकै छ है। तर हामीले यी कुराहरूलाई चाहिँ, मैले यहाँ राखेका कुराहरूलाई चाहिँ राम्रोसँग बुझ्न सक्यौँ भने, यिनीहरूको युज गर्न जान्यौँ भने सजिलैसँग इङ्ग्लिस बोल्न सकिन्छ। गाह्रो कुरा पनि केही छैन है। यति is, am, are, was, were अनि do, does, did र will हो, यतिको प्रयोग गर्न जान्यौँ भने हामीले मजाले इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सकिन्छ। ओके, ढिला नगरी आजको कन्टेन्टतर्फ प्रस्तुत गरौँ। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now let's go to the today's content. मैले अघि पनि भनिहालेँ, यो is, am, are, was, were अनि do, does, did र will को प्रयोग राम्रोसँग गर्न जानियो भने हामीले सजिलैसँग इङ्ग्लिस बोल्न सकिन्छ। आज म तपाईहरुलाई एउटा इङ्ग्लिस सेन्टेन्स हामीले जान्यौँ भने पनि त्यो इङ्ग्लिस सेन्टेन्सबाट कति धेरै इङ्ग्लिस बोल्न सकिन्छ भनेर सिकाउँछु। अनि हामीले यो is, am, are, was र were अनि यो do, does, did र will को प्रयोग कसरी गर्ने भन्ने कुराहरू सिकाउँछु। जस्तै एउटा मैले यहाँ सेन्टेन्स लेखेँ इक्जाम्पलमा है, के लेखेँ त भन्दाखेरि he bought a car भने। He bought a car भनेको के हो त? ल भन्नुहोस् त तपाईहरुले। He bought a car भनेको उसले एउटा कार किन्यो। यो bought भनेको चाहिँ के हो त? B-O-U-G-H-T, bought भनेको B-U-Y, buy भनेको के हो त? किन्नु हो नि त। बाई भनेको किन्नु हो। यो बाईको bought भनेको चाहिँ के हो त? भर्ब 2 भयो, पास्ट भयो। He buy a car भनेको भए ऊ कार किन्छ हुन्थ्यो होइन, तर he bought a car भनेको के भयो त? उसले कार किन्यो, किनिसकेको छ है उसले कार। अब हामीले यो के भयो त? यो उसले कार किन्यो भनेको यो पोजिटिभ सेन्टेन्स भयो, हो कि होइन? उसले कार किन्यो। अब उसले कार किनेन भन्नु पर्यो भने कसरी भन्ने त? त्यो कुरा हामीले सिक्नु पर्यो क्या। ही, अब हामीले यो did को प्रयोग गर्नु पर्यो हो यहाँ। अब किन भन्दा यो भर्ब 2 छ, उसले किन्यो भनेको छ होइन। He did not, अब यो बटलाई हामीले के गर्नु पर्यो त? बाई बनाउनु पर्यो, बाई अ कार भन्नु पर्यो। उसले कार किनेन, उसले कार किन्यो। अब उसले कार किनेन भन्नु पर्यो भने did not. अब did not पछाडि योलाई किन हामीले बाई बनायौँ त? यो बटलाई हामीले यहाँ अलरेडी did आइसक्यो। यो did भनेको पास्ट हो अनि यो बट भनेको नि पास्ट हो। पास्ट पास्ट दुईटा सेन्टेन्स हामीले राख्न पाइँदैन, त्यसैले यो did आइसक्यो। यो did आइसकेपछि यसको पछाडि हामीले जहिल्यै पनि भर्ब वानको प्रयोग गर्नुपर्छ। यो बटको भर्ब वान भनेको बाई हो। हो यसरी उसले चाहिँ के गरेन त? कार किनेन। यो नेगेटिभ पनि भयो, यो माथिल्लो पोजिटिभ भयो, यो नेगेटिभ हो। अब यसैलाई क्वेसन सोध्नु पर्यो हामीले कसैलाई, के उसले कार किन्यो भनेर सोध्नु पर्यो भने अब के गरौँ त, हामीले के गर्छौँ त, यो डिड भनेको एक्जुलरी भर्ब पनि हो है। अब यो एक्जुलरी भर्ब हो, यसैलाई सर्लक्क अगाडि ल्याउने के हामीले डिड। अब कसले नकिनेको, कसले किनेको अथवा नकिनेको सोध्नु पर्यो, कसले भन्दा did he. अब यसमा पनि यहाँ डिड आइसक्यो नि, अब यो बाई नै लाउने, did he buy a car, did he buy a car, के उसले कार किन्यो? हेर्नु त, हामीले के गर्यौँ त भन्दाखेरि अब क्वेसन सोध्यौँ कसैलाई, उसले किन्यो। अब हाम्रो यो भनेको त एउटा इक्जाम्पल हो, यो ही भन्नेमा आई राख्न पनि पाइयो अथवा यु राख्न, कसले हो त किनेको, कसले, मैले हो भने I bought a car, उसले he bought, तिमीले भन्नु पर्यो भने you bought, रामले हो भने राम बट, सीता हो भने सीता। अब यहाँ किनेको कार मात्र हो त, हामीले डेली लाइफमा कार मात्र किन्छौँ त, के किनेको त, मोबाइल किनेको हो कि किचन आइटम किनेको हो कि दराज किनेको हो कि टेबल किनेको हो कि मोबाइल किनेको हो, कम्प्युटर किनेको हो, पेन किनेको हो, बुक किनेको हो। हामीले इङ्ग्लिस सेन्टेन्समा आउने भन्ने हुन्छ, इङ्ग्लिस वर्ड जति आउँछ हामीलाई कम्प्युटर भन्न आउँछ, मोबाइल भन्न आउँछ, यी पेन भन्न आयो होइन, अब दराज भन्न आयो, टिभी भन्न आयो, टेबल भन्न आयो, चेयर भन्न आयो, किचन आइटम होइन, फ्रुट्सहरू हो कि फुड आइटम हो कि होइन, राइस हो कि भेजिटेबल्स हो, सबै हामीलाई बोल्न आउँछ नि। इङ्ग्लिस बोल्न आउँदैन? आउँछ हो। हामीलाई नआउने भनेको मिलाएर सेन्टेन्स बनाउन नआउने हो। त्यही कुरा तपाईँहरूलाई म सिकाइरहेको छु है त। अब यो मैले भने नि, अब यो मात्र कार मात्र हुँदैन, यहाँ जे पनि लाउनु पाइयो। अब उसले के किन्यो त्यो कुरो चाहिँ भन्नु पर्यो तपाईँलाई, के त्यो सामानको नाम आउँछ, कसले भनेको he she it they कसैले भनेको त्यो नि आउँछ। अब यो बट भन्न नआएको हो नि, किन्यो भन्नलाई हो त्यो कुरा अब तपाईँले ध्यान दिनु पर्यो। अब यसैलाई नेगेटिभ उसले किनेन भन्नु पर्यो भने डिड थप्नु पर्दो रहेछ यहाँ भन्ने कुरो भयो, हिजोको पास्टको कुरा गर्दा होइन। अब क्वेसन सोध्नु पर्यो, त्यही कुरो भयो होइन। अब हामीले यसैलाई फेरि के गर्न सकियो त भन्दाखेरि उसले के किन्यो त, ऊ बजार गएको थियो अथवा जाँदै थियो केही किन्न भनेर, के किनेको हो उसले भन्दा सोध्नु पर्यो भने चाहिँ के सोध्ने त, अब के भन्ने त भन्दा वाट भनेको वस्तु कुरा भन्छ नि, वाट यहाँ हेर्नु त यी वाट, अब यहाँ did he buy yesterday लाउँदा नि भयो नलाउँदा नि भयो, question marks. What did he buy मात्र भन्दा नि भयो, उसले के किन्यो, यस्टरडे भन्यो भने हिजो उसले के किन्यो भन्ने अर्थ दिन्छ। अब हामीले what did he buy मात्र भन्दा नि हुन्छ, what did he buy yesterday, उसले हिजो के किन्यो। अब कार सार हामीलाई थाहा छैन के किन्यो, एउटैबाट हेर्नु त यो बाईबाटै किन्यो। अब यो हु भनेको मान्छे छ नि, अब कसले किन्यो हामीलाई थाहा छैन, यो ही भन्ने पनि थाहा छैन। अब कसले किन्यो, कार किन्यो भन्ने हल्ला छ बजारमा गाउँमा, कसले कार किन्या हो भनेर हामीले सोध्नु पर्यो भने अब कसरी सोध्ने त भन्दाखेरि अब who did buy a car, who did buy a car, कसले किन्या हो त कार होइन, कसले किन्यो किन्यो थाहा छैन हामीलाई, हो कसले किनेको हो भनेर सोध्नु पर्यो भने चाहिँ अब अगाडि हु अनि एक जोडी भयो यो डिड अनि मेन भयो होइन, buy a car, who did buy a car, कसले किनेको हो। अब यो हुइज भनेको चाहिँ के हो त, कुन कार किन्यो त, किन्नु त किन्यो उसले, कुन कार किन्यो हो, रातो कालो निलो अथवा कुनै कम्पनीको नाम हामीले यसरी सोध्नु पर्यो भने अब यो व्हिच, यी हेर्नु त यी which car did he buy, which car did he buy, कुन कार किने हो उसले, व्हिच। अब कहिले किन्यो, समय सोध्नु पर्यो हामीले कसैलाई। अब यो किनेको मात्रै नभन्नु है, कसैले गरेको, यसैलाई हामीले सेन्टेन्स बनाउने हो कि यो इक्जाम्पल हो, सबै कुरा हामीलाई आउँछ, यताको यताको आउँछ, यो क्वेसन बनाउन मात्र नआएको हो नि त हामीलाई। अब कहिले कुनै पनि काम कहिले गर्यो त, किन्यो अथवा खायो, जे पनि मिल्छ है यसमा। कहिले किन्यो त भन्नु पर्यो भने अब यहाँ when भन्नु पर्यो क्या हामीले। यहाँ हेर्नु त यी when did he buy a car, when did he buy a car, उसले कार कहिले किन्यो, कुन समयमा, हिजो अस्ति होइन। अब यो भनेको समय भयो। अब वेयर ठाउँ पनि त हुन्छ नि, कहाँ किनेको हो त, अमेरिकामा किनेको कि जापानमा किनेको कि नेपालको काठमाडौँमा किनेको हो कि पोखरा किनेको हो कि कहाँ किन्यो? अथवा पोखराको काठमाडौँको पनि कुन पसल भन्ने हुन्छ नि त, कहाँको पसल, पुतली सडक हो कि न्यु रोड हो कि होइन चाबेल हो कि कहाँ किन्यो त हो। अब कहाँ किन्यो भनेर सोध्नु पर्यो भने पनि हामीले where did he buy a car भनेर सोध्न सक्छौँ। कहाँ किन्यो कार। हेर्नु त, एउटै सेन्टेन्सले हामीले सबै क्वेसन सोध्ने त हो नि कसैलाई, होइन? कहाँ किन्यो, अब कसरी किन्यो भनेर सोध्न पनि सक्छौँ नि हामीले, होइन? यो कसरी भनेको चाहिँ हाउ, कसरी सोध किन्यो त उसले भन्नु पर्यो भने how did he buy a car, how did he buy a car, कसरी किन्यो त नि, होइन? उसँग पैसै थिएन अथवा के थिएन, कसरी कुन तरिकाबाट किन्यो भनेर सोध्नु पर्यो भने, होइन? अब अर्को कुरा how much, कति प्राइस भन्नु पर्यो भने how much भन्ने, हाउ। अनि यो how much भनेको चाहिँ के हो त भन्दाखेरि गन्न नसकिने अनकाउन्टेबलमा हामीले how मचको प्रयोग गर्छौँ। अनि how many भन्नु भने चाहिँ काउन्टेबल। How many pain भनिन्छ भने how much water भनिन्छ क्या। वाटर हामीले गर्न सक्छौँ सक्दैनौँ। How much rice, होइन हो। अनि how many fingers भन्छ नि, how many car हो। जुन चिज हामीले किन्न सक्छौँ त्यसलाई how many, जुन चिजलाई हामीले गन्न सक्दैनौँ त्यसलाई चाहिँ how much भन्ने। अनि how often, कति पटक, how often did he buy a car, उसले कति पटक कार किन्यो भन्नु पर्यो भने how often did he do this work, उसले कति पटक त्यो काम गर्यो त हो, त्यो भन्नलाई how often. How often did you go there, तिमी त्यहाँ कति पटक गयौ भन्नु पर्यो भने how often did you go there. How often did you eat, how often did you make, अब के गरे हो त्यो भन्न सकियो हामीले। How long time do you work, तिमी कति लामो समय काम गर्छौ भनेको how long भनेको। How far भनेको कति टाढा, how far this place, how far this place, how far that place, how far that house, how far that office हो। हामीले कुनै पनि चिज कति टाढा छ भन्दा सोध्नु पर्यो भने how far भन्छौँ। अनि how old are you भन्छौँ नि, how old भनेको चाहिँ कति समय हो भनेको। यति कुरा हामीले चाहिँ के गर्नु पर्यो त भन्दा जान्नु पर्यो है। तपाईहरुलाई मैले इक्जाम्पल दिएको है यो। अब एउटै सेन्टेन्सले हेर्नु त हामीले कति धेरै इङ्ग्लिस बोल्न सकिँदो रहेछ। अब उसले किन्यो भन्नु पर्यो भने he bought a car. अब उसले किनेन, he did not buy a car है। अब उसले किन्यो भनेर सोध्नु पर्यो भने did he buy a car है। अब उसले के किन्यो, what did he buy yesterday, उसले हिजो के किन्यो। अब who did buy a car, कसले कार किन्यो भन्नु पर्यो भने who did buy a car. Which car did he buy, कुन कार किन्यो भन्नु पर्यो भने which भन्नु पर्यो। अब कहिले किन्यो, when did he buy a car, कहाँ किन्यो, where did he buy a car, कसरी किन्यो, how did he buy a car, कसरी किन्यो हो। यसरी हामीले चाहिँ इङ्ग्लिसको एउटै वर्डले, एउटै सेन्टेन्सले पनि, एउटै कुराले पनि कति धेरै इङ्ग्लिस बोल्न सकिन्छ। तपाईहरुले अब यसलाई युटिलाइज गरेर, प्रयोग गरेर तपाईहरु के के काम गर्नुहुन्छ त त्यो कुरा तपाईहरुले चाहिँ अब अथवा तपाईले हिजो के काम गर्नुभयो त्यो मैले यो काम गरेँ, यो गरिन, अथवा उसले गर्यो, यसरी नै क्वेसन बनाएर तपाईहरुले चाहिँ सोध्नु पर्यो। अब मैले अर्को यो is am are was were यिनीहरूको प्रयोग कसरी गर्ने भनेर अझै विस्तृतमा सिकाउँछु है त म तपाईहरुलाई। मैले अघि पनि भनिसकेँ यो कसरी प्रयोग गर्नुपर्दो रहेछ भनेर तपाईहरुले जानिसक्नुभयो। Is am are भनेको प्रेजेन्ट हो नि। Is am are भनेको के हो त? प्रेजेन्ट हो भनेको अहिलेको कुरा गर्नका लागि हामीले is am are को प्रयोग गर्छौँ। अब के गर्छौँ त भन्दा अहिलेको के छ त भन्दा अहिले के हो त, के हुँदैछ त भन्नु पर्यो भने हामीले यो के हो त इजको प्रयोग गर्छौँ। जस्तै अब म टिचर हो भने अथवा तपाईँ स्टुडेन्ट हो भने मैले के भन्छु त, he is a ल टिचरै भने teacher, he is a teacher भनेको ऊ टिचर हो, अहिलेको टिचर हो नि त, अहिले टिचर छौ हो, यो भनेको इज भनेको है। अब यो एम भनेको त के हो त आई, यहाँ हेर्नु त I am a teacher भनेको। अब आर भनेको के हो त they are students.
स्टुडेन्ट्स, उनीहरू चाहिँ के हुन् त? विद्यार्थी हुन् भनेर भनेको। अब यसैको ठाउँमा यो वाज र वेयर लगाइयो भने के हुन्छ त यही सेन्टेन्स भन्ने? यहाँ त यहाँ ही छ नि, ही हो। अब यो ही यति, अब अर्को कुरा बुझ्नु है, जस्तै यो ही र ही भनेको के हो त भन्दा सिङ्गुलर सब्जेक्टमा लाग्छ। ही भनेको के हो त? सिङ्गुलर सब्जेक्ट भनेको एउटा सब्जेक्ट, he C it छ, कुनै व्यक्तिको नाम छ, एउटा पर्सनको नाम छ, राम सीता गीता भने Ram is a, Sita is a, he is a, she is a, it is a हुन्छ। अनि यो एम चाहिँ जहिले पनि आईमा मात्रै लाग्छ है प्रेजेन्ट अवस्थामा। भने यो आर भनेको they are, you are, we are, students are, children are, plural के धेरैवटा सब्जेक्ट छ भने आर लाग्छ है। यति कुरा बुझौँ। अब यसै ठाउँमा यो he is छ नि, यो he is को ठाउँमा मैले यसै ठाउँमा चाहिँ के लगाइदिएँ, he was a teacher भन्यो भने हेर्नु त यो वाज मात्र फरक छ नि त, इजको ठाउँमा वाज आएको छ, ऊ टिचर थियो भन्ने अर्थ लाग्यो। भनेपछि यो के हो त? पास्ट भयो नि त, ऊ टिचर थियो है हो। अब यसैको ठाउँमा चाहिँ मैले चाहिँ के गरेँ त, यो अब वेयर लगाउनु पर्यो भने यहाँ हेर्नु त, they were students, उनीहरू विद्यार्थी थिए, उनीहरू विद्यार्थी थिए भन्ने कुरो भयो। अब यही कुरो के बुझ्नु पर्यो भने यो वाज भनेको he was, I was, she was भनेपछि सिङ्गुलर, अघि हामीले इज भनेको थियौँ नि, यो इज हो। यो आईमा पनि अब वाजै लाग्ने भयो, अनि बाँकी रहेका जति पनि इज लाउने हामीले सिङ्गुलर भनेको थियौँ त्यसको ठाउँमा वाज लाग्ने भयो। थियो भन्नु पर्यो भने ऊ यस्तो थियो अथवा केही यस्तो थियो भन्नु पर्यो भने दे भनेको चाहिँ यो आरमा, आर चाहिँ प्रेजेन्टमा लाग्यो, यस्तो छ तिनीहरू विद्यार्थी हुन् भनेको ठाउँमा अब तिनीहरू विद्यार्थी थिए पास्ट बितेको समयमा भन्नु पर्यो भने हामीले वेयरको प्रयोग गरियो। यति कुरा भयो है। अनि त्यस पछाडि अब हामीले यही अब यो do does did र विलको बारेमा बुझौँ है। अब हामी do does did र विलको बारेमा बुझौँ। सबैभन्दा पहिला हामी डुको बारेमा बुझौँ। डु भनेको के हो त भन्दाखेरि do भनेको गर्नु हो, गर्नु हो यसको मिनिङ भनेको। तर यो डु त धेरै ठाउँमा युज हुन्छ, कति ठाउँमा युज हुन्छ है। ल अब यसको सेन्टेन्स बनाउनु पर्यो भने के हुन्छ त, I do भन्नु पर्यो भने म गर्छु भन्ने हुन्छ, हो कि होइन? ही अब सरी, अब के हुन्छ, they do भयो भने उनीहरू भन्ने हुन्छ, उनीहरू गर्छन्, गर्छन् भन्ने हुन्छ। You do भयो भने के हो त, तिमी गर्छौ भन्ने हुन्छ, you do भयो भने। अब डजलाई बुझ्नु पर्दा हामीले के बुझ्नु पर्यो त भन्दा he does, ऊ गर्छ, ऊ गर्छ होइन त। सी डज भयो भने उनी गर्छिन्, गर्छिन् हो। अब हामीले के बुझ्नु पर्यो, आईमा डु लाग्छ, देमा डु लाग्छ, युमा डु लाग्छ, उइमा डु लाग्छ। अघि मैले भनेको थिएँ नि प्लुरल सब्जेक्ट, धेरैवटा सब्जेक्ट छ अनि अथवा आई छ भने डु लाग्छ, गर्छ प्रेजेन्ट अवस्थामा। अनि डज चाहिँ he C it जति पनि सिङ्गुलर सब्जेक्ट छ नि हो त्यो सिङ्गुलर सब्जेक्टमा चाहिँ डज लाग्छ। तर अब यो डिड चाहिँ के लाग्छ, जुनमा पनि लाग्छ क्या। यो यदि यो सब्जेक्ट जुनसुकै subject he she it they you एउटा दुईटा तिनटा जतिवटा छ सबैमा लाग्छ यो डिड चाहिँ। किन लाग्छ भन्दा डिड भनेको पास्ट हो क्या, यो डु र डज भनेको प्रेजेन्ट हुन्, त्यो कारणले डु चाहिँ प्लुरलमा लाग्छ, धेरैवटा सब्जेक्टमा भयो अथवा आईमा लाग्छ भने अरू बाँकी सिङ्गुलर सब्जेक्टमा यो डज लाग्छ, तर डिड चाहिँ सबैमा लाग्छ। जस्तै I did भन्यो भने मैले गरेँ, मैले गरेँ भन्ने हो होइन। अब he did भन्यो भने उसले गर्यो, you did भन्यो भने तिमीले गर्यौ, तिमीले गर्यौ हो, यो भन्ने कुरा भयो। तर अब यति मात्र जानेर हुँदैन क्या डिडको। अब यो डिड अघि मैले भनेको थिएँ नि, यो नेगेटिभ बनाउने बेला पनि यिनीहरूको प्रयोग हुन्छ, यो के अरे क्वेसन बनाउनु पर्यो भने नि यिनीहरूको प्रयोग हुन्छ, अनि यो डब्लुएच क्वेसनमा पनि यिनीहरूको प्रयोग हुन्छ, एक्जुलरी भर्ब पनि हो यो डु र डिड हो। त्यो अवस्था हो हामी कन्फ्युज हुने। अब त्यो कुरा तपाईँहरूलाई म सिकाउँछु है त। जस्तै अघि पनि मैले सिकाएको थिएँ नि, त्यस्तै त्यस्तै नै हो यो यो भनेको जस्तै अब हामीले कसैलाई चाहिँ केही भन्नु पर्यो अथवा केही गर्नु पर्यो, मैले आईकै कुरा गरेँ ल, I make a ल भिडियो। म अहिले तपाईहरुलाई यो भिडियो बनाएर भिडियोको मार्फतबाट तपाईहरुलाई इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउँदैछु हो। सो त्यो कारणले गर्दा मैले के भने त I make a video, म भिडियो बनाउँछु भने मैले। अब मैले सोध्नु पर्यो, तपाईहरुलाई सोध्नु पर्यो, अरू कसैलाई सोध्नु पर्यो के म भिडियो बनाउँछु, तिमीलाई थाहा छ म भिडियो बनाउँछु भनेर कसैलाई सोध्नु पर्यो भने अब मैले यहाँ कसरी सोध्छु त, क्वेसन सोध्नु पर्यो नि त हो। त्यो क्वेसन सोध्नु पर्यो भने अब यो do does did ल्याउने, यो क्वेसन बनाउनु पर्यो भने हो, यो अवस्थामा यिनीहरूको प्रयोग हुन्छ क्या यो do does डिडको। अब यसको ठाउँमा चाहिँ हेर्नु त अब यो मेक छ, यो मेक भनेको भगवान हो, हामीले चिन्ने भनेको यसरी हो कि यो भगवान हो। त्यो कारणले गर्दा अब त्यो यो भगवान चिनिएन भने यहाँ सब्जेक्ट हेर्ने, यो सब्जेक्ट छ, है यो सब्जेक्ट छ। अब सब्जेक्ट यो आई छ, अब यसमा के लाग्छ त डु लाग्छ। यहाँ हेर्नु, do I make a video, do I make a video, के म भिडियो बनाउँछु। अब यसको ठाउँमा यहाँ यु छ भने के हुन्छ त, यहाँ you make a video, तिमी भिडियो बनाउँछौ भन्यो भने यु हुन्छ यहाँ, you make a video. अब यसलाई के हुन्छ त, do you make a video हुन्छ, के तिमी भिडियो बनाउँछौ हुन्छ है। अब हामीले डजको प्रयोग गर्नु पर्यो भने कसरी, कस्तो अवस्थामा डजको प्रयोग हुन्छ त भन्दा he goes to school, he goes to school, ऊ स्कुल जान्छ every day, he goes to school every day. के ऊ, अब यहाँ एभ्री डे थप्दा हुन्छ, के ऊ हरेक दिन स्कुल जान्छ भनेर हामीले सोध्नु पर्यो कसैलाई भने के सोध्नु पर्यो त, कसरी सोध्नु पर्यो त भन्दा अब यो डज ल्याउनु पर्यो। यहाँ चाहिँ यो V5 हो नि त, यहाँ ही छ हो, त्यो कारणले गर्दा अब के गर्नु पर्यो त, he does, does he, अब यहाँ गोज छ नि हो, यसलाई फेरि गो बनाउनु पर्यो क्या। यहाँ डज आइसक्यो, डजको पछाडि हामीले फेरि V5 गर्न पाइँदैन, यो गोज राख्न पाइँदैन। Does he go to school every day हो, यसरी हामीले क्वेसन सोध्ने भयो। अब यसैलाई नेगेटिभ बनाउनु पर्यो भने पनि मैले अघि यहाँ नेगेटिभ बनाइन, सिकाइन है, यसैलाई नेगेटिभ बनाउनु पर्यो। जस्तै he goes to school every day छ नि, अब ऊ हरेक दिन स्कुल जान्छ, ऊ हरेक दिन स्कुल जाँदैन भन्नु पर्यो भने कसरी भन्ने त भन्दा ही, अब यो डज ल्याउनु पर्यो क्या हामीले यहाँ त यहाँ गोज छ नि त, he does not, doesn't अथवा डज not है, डज not, अब यहाँ फेरि गो, हेर्नु है, फेरि यहाँ गोज राख्न चाहिँ पाइँदैन, गो टु स्कुल, ऊ स्कुल जाँदैन, he does not go to school, ऊ स्कुल जाँदैन। के स्कुल जान्छ? Does he go to school, के ऊ स्कुल जाँदैन, के अरे ऊ स्कुल जाँदैन भन्नु पर्यो भने चाहिँ he does not go to school. तपाईँहरूले बुझ्नुभयो डु र डजमा। अब यो डु र डजमा भनेको यस्तै बेला प्रयोग हुन्छ। अब यहाँ हेर्नु त, यो यसमा एक्जुलरी भर्ब छैन, you make a video भनेको छ, एक्जुलरी भर्ब छैन। अब यसलाई चाहिँ ऊ जाँदैन भन्नु पर्यो, उसले गर्दैन भन्नु पर्यो भने चाहिँ यसमा पनि के हुन्छ त, अब you don't make a video हुन्छ। अब हामीले यसलाई चाहिँ यसलाई नेगेटिभ बनाउनु पर्यो। हेर्नु है, अब you make a video छ, यसलाई नेगेटिभ बनाउनु पर्यो भने यहाँ यु नै हुन्छ, यु अब यो डन्ट हुन्छ, you don't make a video हुन्छ के, you don't make a video हो। यसरी हामीले चाहिँ ल्याउनु पर्ने हुन्छ, यो do does र डिडको प्रयोग गर्नुपर्ने हुन्छ हो। अब हामीले डिड चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दा डिड चाहिँ पास्ट अवस्थामा प्रयोग हुन्छ क्या। जस्तै मैले अघि बटको कुरा गरेको थिएँ नि, बट कसैले किन्यो भन्ने कुरा, अब कसैले खायो, कसैले गर्यो, कसैले गयो भन्यो होइन, त्यस्तो कुरा हुन्छ। जस्तै यहाँ हेर्नु त, यी she said me something भने ल, she said me something, उसले मलाई केही कुरा चाहिँ भनिन्, उसले मलाई केही कुरा भनिन्, भनिसकेकी छिन् भनेपछि यो पास्ट हो। के उसले मलाई केही भनिन् होइन भनेर हामीले कसैलाई सोध्नु पर्यो, अथवा उसले मलाई केही पनि भनिनन् भनेर हामीले नेगेटिभ बनाउनु पर्यो। यसैलाई सुरुमा नेगेटिभ बनाऊँ है, यसैलाई नेगेटिभ बनाउनु पर्यो भने अब सी, अब यो सेड भनेको भर्ब टू हो, त्यो कारणले हामीले यहाँ डिड ल्याउनु पर्यो क्या। She did not, अब यहाँ सेडलाई से बनाउनु पर्यो, से मी SOMETHING something। ल त्यो त जस्ता तस्तै। She did not say me something, she did not say me something, उसले मलाई केही पनि भनिनन्, केही पनि भनेकी छैनन् भनेको हो। अब यसैलाई हामीले क्वेसन सोध्नु पर्यो भने अब यही डिडलाई अगाडि ल्याइन्छ फेरि। Did he, sorry अब सी है यो, did C, अब यहाँ फेरि से, यो सेड राख्न पाइएन है, यो डिड आइसकेपछि say, did she say me अब समथिङ भनेर हामीले भन्नु पर्यो। भनाइको तात्पर्य के हो त भन्दाखेरि यो हामीले सेन्टेन्स गर्नका लागि हामीले पास्टको कुरा गर्नु पर्यो, यस्तो थोक भयो, यस्तो थोक गर्यो, यस्तो भन्यो, खायो भन्नु पर्यो भने डिडको कुरा गर्ने। अन्त प्रेजेन्टको अवस्था छ भने यो सब्जेक्ट अनुसार कि डुको प्रयोग गर्नु पर्यो कि डजको प्रयोग गर्नु पर्यो। यति गर्न जानियो भने हामीले इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न राम्रोसँग बुझ्न सकिन्छ। हाम्रो बेस भनेको हाम्रो यो यति नै हो, is am are was were do does did र विल। अब तपाईहरुलाई म विलको बारेमा सिकाउँछु है त। अब विलको बारेमा सिकाउँछु। अब यस्तो केही हुनेछ, केही गर्नेछ भन्नु पर्यो भने हामीले विलको प्रयोग गर्नु पर्यो क्या। अब के गर्नेछु त, I will go, म जानेछु। I will eat, म खानेछु। I will make, म बनाउनेछु। I will speak, म बोल्नेछु। I will say, म भन्नेछु। यो विलको पछाडि जहिले पनि भर्ब वानको मात्र प्रयोग हुन्छ हो। अब यसैको ठाउँमा चाहिँ म जानेछु, अब म जाने छैन भन्नु पर्यो भने I will not go भन्दा भइगयो, म जाने छैन। म खाने छैन, I will not eat। म बस्ने छैन, I will not sit। म बोल्ने छैन, I will not speak, हैन। अब क्वेसन सोध्नु पर्यो के तिमी यस्तो गर्नेछौ भनेर सोध्नु पर्यो कसैलाई भने अब हामीले चाहिँ will you, के तिमी जानेछौ, will you go there, के तिमी त्यहाँ जानेछौ। अब भविष्यको कुरा गरे हो कि यो, भोलि तिमी त्यहाँ जान्छौ भन्न खोजेको हो, भोलि त्यहाँ तिमी जानेछौ, यस or no, will you go। अब will you eat, will you make, will you sit, will you speak, के के हुन्छ त, भर्ब जाने भयो क्या, भर्ब वान जाने भयो क्या, के के भन्छ त भर्ब वानमा भनेको होइन, यो कुराहरू जाने भयो। Will you हो। अब यति कुरा जानियो भने त हामीले जति पनि बोल्न जानियो नि त इङ्ग्लिस, हामीले के जान्यौँ, प्रेजेन्टको जान्यौँ is am are, पास्टको जान्यौँ वाज वेयर, अनि यो अब do does did पनि जान्यौँ र विल भनेको पास्ट पनि जान्यौँ। यदि जानिसकेपछि त हामीलाई इङ्ग्लिस बोल्न समस्या नै भएन नि। हामीलाई त यो कुरा त आउँछ कि गो, it, sit, make, होइन, स्पिक, से, अब यी कुरा भर्ब सबै आउँछ हामीलाई। अब यो सब्जेक्ट पनि आइहाल्छ। अब यो मिलाएर बोल्न मात्र नआएको, यति जान्नुभयो भने तपाईँको इङ्ग्लिस पर्फेक्ट हुन्छ। तर त्यसको लागि तपाईँले जानेर मात्र हुँदैन, बोल्नका लागि तपाईँले प्र्याक्टिस पनि गर्नुपर्छ है त। Okay, how was the today's class? आज हाम्रो यो 20 डेज इङ्ग्लिस स्पिकिङ कोर्सको डे 20 लास्ट भिडियो थियो है। तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियो निकै हेल्पफुल थियो, राम्रोसँग बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि रि गरेर हेर्नु होला। अथवा तपाईँहरूले बेसिक जिरो लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ, सिक्न चाहनुभएको छ, राम्रोसँग आइडिया पुगेको छैन भने तपाईँहरूले मेरो यो युट्युब च्यानलमा जानुहोला, मेरो त्यहाँ प्लेलिस्ट छ, अलिकति स्क्रोल गरेपछि प्लेलिस्ट आउँछ। प्लेलिस्टमा मैले 60 डेज इङ्ग्लिस स्पिकिङ कोर्स भनेर बनाएको छु, 60वटा भिडियो छ है। अनि यो 20 डेज इङ्ग्लिस स्पिकिङ कोर्स भयो, यो 20वटा। अनि 15 डेज इङ्ग्लिस ग्रामर कोर्स पनि छ, त्यो 15 डेको इङ्ग्लिस ग्रामर कोर्स हेर्नुभयो भने इङ्ग्लिस ग्रामर मात्रै सिकाएको छु, त्यो पनि राम्रोसँगले बुझ्नुहुनेछ। तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर मेरो भिडियोहरू राम्रो हेर्नुभयो भने तपाईँहरूलाई मैले बेस्ट बेस्ट आइडियाबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउने कोसिस गरेको छु जिरो लेभलबाट है। बेस तपाईँहरूको इङ्ग्लिसको बेस राम्रो भयो भने सबै कुरा राम्रो भइहाल्छ, बेस राम्रो हुन्छ है त। ओके, एन्ड तपाईँहरूले मेरो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe and also don't forget to like, comment and share your friends है त। Okay, so now I'm going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.